एची कोचा दुमदुनबा कोइ चुप्लु मुदो गोनाङ कोइच बुकातिस एक पुकिम कोइ चुप्लुम परिक परिक गा गेरापेनमा कोन कोन जाच दुमशोबा मुला ची गो सैरे रिपोर्टिङ पशु बुदिन लिख खोलामी हाइड्रो पावर मार मार पन्छा देगामिन मेको रिपोर्टिङ कुर्सिया जासुनि कि ngैती कोही। के व्यवस्थापन पन्छ
लोकल भाले।
लोकल भाले मलाई लोकल भाले वहाँ दुम त यी मात्रै थुप्रो भाले छन्। ए आमा यी
डोको भित्रदेखि।
ए के यो आउँदै हामीन भाले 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 है मुई के यो ए के रे यो एको चाहिँ दसे पैसा बा आउँदै हामीन बिसो भाले कलि ल। लिख खोलाम परिक परिक nga गे पुकी दुमदुनबा नुम्बुर हिमाल रे उही ngaको सुनकोशी नवलपुर घाटसम्म पुरान हाइड्रो पावर चिलागुणी सँगामिन व्यापारपति के बिजनेसपति केरा पेनमा दुमशोबा एची एको कोइज गाउँमी आम के लङ्गा खि लङ्गा ngैती nga लिखोला सोसा सुरुङ्गा लसोबा मेको पितिमी धेरै लिखोला कोइज पुकी एकदम कादुम सँगामिन आमके प्राकृतिक स्रोत तार्ङा चाहिँ अधिकार बारेमी छलफल पनपन नमी।
परे।
जम्मा चाहिँ दोस्रो रोपनी?
27 रोपनी।
27 रोपनी इरले उयो?
एकदेखि उयोसम्म 27 रोपनी।
27 रोपनी। ए दोस्रो सालमा पास पस्यो यिनके?
71 सालमा।
71 सालमा है?
हजुर।
आमामा मे बेला दोस्रो भाउ यचिनो मे बेलामा भाउ फरक छ?
झन्नै भाउ त उस्तै हो, यहाँ बेला यति भाउ त मे बेला नै जेठो हो, ठिकै हो। तर पनि ए बेला ठिक ताइस होइन 10 वर्षपछि, तर मे बेला चाहिँ उस्तै हो।
मे यति मेको ने थाङ पहाडी के सुखको जग्गा ग्याप्सी छ नि होइन?
हो, म मे बेला चाहिँ रोपनी लाख याप्सो हो यो पहाडी।
ते के रे हो मेको के चाहिँ?
है डाँडामा छ।
ए रे मे के रे थी बा ड्याम हामी?
ड्याम थिनी जाब मथिनी जाब म ड्याम त्यही जाब थाहा छैन।
ए यिनकाले चाहिँ मार्दै छ क्या बा मार्दै मेको हाइड्रो
आकल त म लीला चाहिँ लागि एक त नाताबात परे अब साइली बग्या चसो तौ हो।
ए
ठुलियामा साइली सन्तान न कि दाजुभाइ साइली न कि अनि बेला फेरि आमै थिए, आमा कारण देउर भाउ अनि के हो सम्झौता बा जोस मिलेछ या हो बेला।
ए मे बेला मार बिजुली गइ नङ डेम they मैसी मारे।
हजुर, बिजुली गइसी बा पछि स्याहार बा होइन घर धनी पनि होइन अब त्यसो लो बाप्तु भनौँ न।
रु चाहिँ आनेम पास पस्यो they hydro ने?
हाइड्रो पावर नेमिन हो।
नेमिन हो। ए म एची चाहिँ मार गुरुम सिबा दे मा गुरुम सिबा एची?
फोन प्रश्न कतै भेटघाट हुन्छ।
ए मार मार देबा मलाई सिना।
असल त खासै के बिजी छ गयो, त्यति नजिक भेटघाट छैन।
ओदे प्राकृतिक स्रोत तारङा अधिकार आदिवासी जनजाति बाबा लिखोलाम कोइस तारिन आनके चाहिँ अधिकार बा ngana यो हाइड्रो पावर हामी कोइस कली पेलेसा लसु दुम्ती के खेची कादङा कोइस पुकी कादुमसा मैती बास्यो निमी। यो चाहिँ पिके हाइड्रो पावरले यताको माटो लगेर खोलामा लगेर खोला फर्काएर यसरी चाहिँ रामे छापपट्टिबाट खोलालाई ओखलढुङ्गातिर पठाएको छ र यसले चाहिँ खोला फर्केर उतातिर गएको देखिन्छ।
भोलबारी आएको हो। अनि भोलबारी आउँदाखेरि अब उतिस अब त्यत्रै छ।
अनि यहाँ हामी अब दुई हालको अब खेतीपाती अब हामी लगाइन्थ्यो, धान रोपिन्थ्यो होइन। अनि त्यहाँबाट यो चाहिँ अलिकति परबाट बग्थ्यो।
खोला कहाँ यहीँबाट बग्थ्यो हैन?
खोला यही हो, यही हो, सुकेको।
यो वल्लो चाहिँ हैन? यो सुकेको चाहिँ खोला।
अनि त्यहाँबाट यो सुकिसकेको थियो। अनि त्यहाँबाट यहाँ वस्तु चराउँथे। अनि त्यो खोला यसपालि अलिकति उता मात्र गयो। अब के गर्यो त्यो पनि थाहा भएन मलाई होइन। तपाईँहरू अब देख्नुभएको छ, जान्नुभएको छ, बुझ्नुभएको छ होइन। अनि अहिले चाहिँ अब कस्तो भनेपछि यो डोजरले त्यो पहिला अब यहाँ काम सुचारू गर्ने बेला चाहिँ यहाँ भगाला फर्काइयो। अनि मैले फर्काउन दिइनँ, पहिला खोला जहाँ थियो त्यहीँ अब उसले सीमा काट्छ, अब त्यहीँ खानुपर्छ भन्ने मेरो मान्यता भयो। अनि त्यहाँबाट अलिकति यो भङ्गालाई चाहिँ किन त्यत्तिकै छोड्यो, मेरो वस्तुहरू हिँड्छन्, पहिला पाल्ने वस्तु पाल्ने ठाउँ हो, घाँसपात गर्ने ठाउँ हो, मेरो बालबच्चा अलिक उपद्रव छन्, बालबच्चा पस्छन् कि भनेर भने। अब त्यति बेला अझ त्यो खोल्दा खोल्दै त्यसको दुई दिनसम्म चाहिँ अब त्यहाँ फर्काउँछु भनेर भनेको थियो, नमान्दाखेरि मेरो गाईसम्म लगेर त्यही डोजर ड्राइभरहरूले यताउता गरेर निकाल्यो। अनि त्यहाँबाट मैले यो केही पनि गरेको होइन, मैले बिगारेको होइन, मैले उता खोताल्न पनि लगाएको होइन, उनीहरूले बिगारेको मैले बनाउनु भनेर भनेको थिएँ, यो अझ बनाइएको छैन।
ए
अब तपाईँहरूको फेरि अब के अर्कै कुरा आएको छ, म चाहिँ अब जान्दिनँ पनि।
त्यहाँबाट बग्थ्यो नि।
यहाँ ठोकिएको थियो, यहाँ ठुला ढुङ्गा थियो, त्यो ठुलो ढुङ्गा चाहिँ अब कता गयो।
यो चेको बुर्सीवात होइन?
हजुर हजुर, यो मेरो पनि होइन, यो त अर्काको पर्छ फेरि।
र त बुर्सीवात नि छिमेकी रहेछ।
हजुर हजुर।
र यिनीहरूको कुरा।
के के रहेछ त यो कुराहरू, तथ्य कुराहरू के के रहेछ र भन्नुपर्ने कुराहरू के के रहेछ, गरिएको कुराहरू के के रहेछन् भन्ने थोरै जानकारीमूलक कुराहरू यहाँले लिएर आफू एउटा हाइड्रो पावरको विरुद्धमा आफ्नो एउटा आवाज उठाउन सक्ने सक्षम हुनेछ भन्ने पनि हामी आशा राखेको छौँ। र यसो भन्दै गर्दा म अब केही कुरा गरेर यहाँ राख्न चाहेँ। र सुरुमा जुन एउटा 2054 सालमा नै यहाँ सर्वे भएर के अरे 2054 भने 68 सालमा 2068 साल 67 सालमा नै यो लिखु खोला जलविद्युत आयोजना भनेर यहाँ दर्ता गरिएको थियो लिखु खोलामा। र त्यसपछि गएर 74 सालमा यो योजनालाई चाहिँ पूर्ण रूप दिने गरी उहाँहरूले एउटा आइइइ रिपोर्ट पनि तयार पार्नुभएको थियो। यहाँ स्थानीय क्षेत्रबाट लिएर उहाँहरूले जुन स्थानीय क्षेत्रबाट लिने कागज डकुमेन्टहरू सबै पूर्ण रूपमा उहाँहरू भएर बनाइएर एउटा किताबहरू, यो किताब कहाँ बस्नु मैले किताब निकालेर छु, एउटा यो किताब यहाँ जो यहाँ सबैले देख्न सक्नुहुनेछ, यो किताब तयार पारिएको थियो र यो किताबभित्र नै यहाँ लिखु खोलाको जलविद्युत आयोजना पिके हाइड्रो पावरको सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। र यसमा लेख्दाखेरि धेरै कुराहरू छुटाइएको छ। यो किताब लेख्दाखेरि उनीहरूले तपाईँ हाम्रो टोल टोलमा आएर सोध्नु पर्थ्यो, बुझ्नु पर्थ्यो हाम्रो विदेशी समस्याहरू, तर त्यसो नगरिकन उनीहरूले कुनै एउटा ठाउँमा बसेर यो किताब तयार पारिएको छ।
मोदे ngamin कोइस पुकी कादुमसा बार्सा लसुङा वर्षका ngwaiti खिची का तमी हाइड्रो पावरम आइइइ पसुनु मेघ स्थानीय जनता कली मारै मदे थु ngamin आम खुसिम पशुदुमके इजी खोइ आन्दोलन पशुनोले यची चाहिँ स्थानीय जनता पुकी कादुमसा ngamin बेसलाइन सर्भेमी गासु निमी।
यो पानी अब यहाँबाट ऊ त्यो देखिएको पहाडमा सुरुङबाट जान्छ।
Labour camp. Eko nem Sunuwar hamchi ru ho। पिके हाइड्रो पावर सेल्सु सेल सेनपसि एची मोल सेल चापाली सारा बोर्सो पिके हाइड्रो पावर ड्याम एकोमा एको रु 5 किलोमिटर 5 तेजबहादुर सुनुवार एको रु मेसो के रे एको रुला एको ड्याम पा ngamin हरे मेरे येरे चाहिँ सुरुङ्ग छ एको कातला पाङामी कोस्टाबा सबै दुम्चा दिशा 30 मेगावाटमा बिजुली चिला खटेके गेरागोनमा दोन्दोम्बा एकेरमदे चिला प्रत्येक गेरापन्न दुम्मेनी पैँच चाहिँ ILO 169 अनुसार घेपचमा देङामिन मुहाकी आइकी लोगोसुकी मुलाती मेमोदे एको राज्यको आकार पहिरे फत्रु डेगिन फत्रु आगामी जाजेकी मै आस्ती चाहिँ मेरे वा साउने पानी आ खेदङ जागामिन चाहिँ लतेकी गेरा। सास्ती खोलाको झन् त्यहाँ त 300 मिटरमा 300 मिटरमा छैन। पिके हाइड्रो पावर भण्डार कहाँनिर है?
मेरो ग्याङटार हो हजुर।
घ्याङटार साइलाको घरदेखि त त्यही हो साइलाको।
ग्याङटार। हो त्यहीँ हो, ठुलो बाउ हो साइलो। फुरीको बाउ साइला बाउ लाउरे फुरी।
अलिकति सङ्गीत चाहिँ कस्तो लाग्छ
ल हो।
सुक्खा वनभोज।
छ नि त।
झोल छोक्रा सहितको वनभोज। त्यो चाहिँ हो कुरा मिल्यो। अहिले चाहिँ ठिक आयो, अहिले चाहिँ ओके ओके गुड गुड।
ल। अनिल, यता चाहिँ नहेर्नु है, मैले बोलायो भने। कहाँ हिँड्नु भयो अरे त्यसरी?
दाइको ससुराली जाउँ भनेको।
कता गएको हौ? आधारभूत बेसलाइन अध्ययनको क्रममा हाम्रा सङ्घर्ष समिति संयोजक सदस्य हाम्रो नाति ओभरसियर कता गएछन् फेरि उहाँ सदस्य? ल, हाम्रो पाँच थरे सुवेदी खत्री भएरै थक्नु भएको छ।
खत्री होइन, बाहुन के अरे जैसी भन्नुहोस् दाजु, जैसी।
ल, आफै भन्नुभयो त्यही कुरा सही, मैले भनिनँ, उहाँले प्रतिवाद गरेपछि उहाँले जे भन्नुभयो त्यही।
जैसी जैसी।
हाम्रो उहाँ चाहिँ खाँटी उपाध्याय है।
सुवेदी भनेर जैसी हो र।
यो चाहिँ हाम्रो ओखलढुङ्गाको के अरे के पो भन्नु के हो, हाम्रो अध्यक्षज्यूले उहाँ चाहिँ फेरि
ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको
मञ्चको
सचिव भइहाल्यो।
सचिव नेपाली काङ्ग्रेसको ए माओवादीको।
जताभावी नजानी नजानी नभन्नुहोस् है, यहाँ अरू पार्टीलाई फेरि मार्का पर्ला।
ल
के हो बाजे,
पर्न सक्छ।
नेपाली कङ्ग्रेसहरू होइनन्। तर कमले मरेर हो नि त, कमले नमरेको कमले नमरेको जित्छ नि। कमले मरेर पो यहाँ सर्वप्रथम हामी लाग्यौँ। कमलेलाई फेरि मरेको, कमले मऱ्यो नेपाली कङ्ग्रेसको, अर्को कमलेले नेपाली कङ्ग्रेस जति सबैले जाग्ने कुरा गरेको। त्यति बेला म बोल्नु पऱ्यो। अब काङ्ग्रेसहरू त के भयो भयो नि, त्यो त सबै लस्टिक बोलेर त्यहाँबाट म बोलेपछि कुरा मिलाएर उसलाई त्यहाँ दह संस्कार गरेर भोलिपल्ट उहाँ दिनु त चुनाव भोट दिनु त गएको त हो नि। भोलि चुनाव छ, आज मान्छे
पोस्टमार्टम लाने कुरा भयो, पोस्टमार्टम लाने सबै लान्थ्यो नि, फेरि झन् मिलाएको झन् बिग्रियो भयो।
त्यहाँबाट त्यति बोलेर ऊ मिल्यो। त्यो काण्डदेखि मैले अलिक राजनीति गर्छ कि मान्छेले भन्दा रहेछन्।
मैले त तपाईँलाई चिनेको त्यही दिन हो, तपाईँलाई चिनेको मैले त्यही दिन हो।
राम्रो मान्छे मऱ्यो फेरि।
अनि यो पोस्टमार्टम पठाउनु पर्छ हामी पनि
बारीले लगेको भनेपछि त्यो लडेको ठोकेको कुटेको केही देखिँदैन क्या, सेम देखिन्छ। अब त्यो गाडेको
गम्बु शेर्पा।
आफै मरेको होइन, पहिरो त बगाएर लग्यो भनेर।
बेसलाइन सर्भेमी नेलले कोइच पुकी मुनु मेघा चाहिँ खिची कातङा मुनु दोलुङा नेल पुकी ठाउँ कान बुसाङामिन मेकेरे लिक खोला पिके हाइड्रो पावर चाहिँ बिजुली 30 मेगावाट गुइदानु मेघा स्थानीय जनता के मेघा चाहिँ कोइच आनके सांस्कृतिक अनि भौतिक मुनु आनके सामाजिक मार असर परे बादे बेसलाइन अध्ययन दुमदुनबा।
रमेश, यही घर होइन शङ्करको?
होइन,
गणेशको भयो त।
त्यस गणेशले किनेको।
न्युपानेको है।
न्युपानेको माइलाको हो यो।
कुन न्युपाने?
बारी चाहिँ हाम्रो न्युपाने।
पहिला चाहिँ शङ्करको हो, दुई किता दुई भाइको अंश चाहिँ न्युपानेले किनेको छ क्या।
तल्लो न्युपानेको क्या।
ए गणेशले यो आदि मात्रै हो यो।
गणेशले
झन्डै निस्किन आँट्यो कि हो?
अब रोड निस्क्यो त।
माथिल्लो कता शङ्करको घर माथिल्लोमा छ र।
अरे भोट माग्ने बेला हिँडेपछि अहिले पनि घर बिर्सेर हुन्छ है।
हो ल, भन्नु त के के भन्नु छ भनिहालौँ। यस्तो कुरा चाहिँ भनिहाल्नु ल। ल
भोट माग्ने बेला चाहिँ घर घरमा हिँडेर यति बेला बिर्सेपछि त बर्बाद भइगयो नि।
त्यहाँ गफ हान्ने चाहिँ को को हो त ल? हल्ला गर्दैछ नि त।
यस्तो फुक्ने ठाउँमा त के बस्नु, ठिक रहेछ डाँडो।
ससुराली खिच्दै हजुर, नहुने ससुराली खिच्दै हेर कल्पना हो हजुर।
ल तल जाउँ त।
इनर्जी बुस्टर भन्ने त्यो इनर्जी झन् एकदम कम गराउने। जाडो हुँदैछ यहाँ त।
फेरि उँधो पनि रह्यो, ऊ तल खाल्टो।
नि मिरिकल चाहिँ मार्दै नि
खारन्दे।
खारन्दे नि मुन्दोपा खेल्छ मिरी।
मको मे खुस्के सामी खुस्के छोला सामी मना ला ती मना मेकेला मना होसवा कुन केप्ती मना बाक्लो बाक्लो बम्बा मको मना थिसामी नस्ते ठमी मना मको लाप्ती मना मको मी हुस पारे बा हुस हुस जमकी हुस जमकी
मार ए ए साब आगा सुप्छ
आगा होइन आकारिन ला आगा हुस कि बा।
त्यही भएर संसारी बनाएको छन् क्या बुढोहरूले पहिला है। पहिलेदेखिको होला बाजे बराजु जति पनि हिमालदेखि उहाँ अब समुद्रै देखिने ठाउँमा र जानुभयो, यहाँ बनाएको छन् बुढाहरूले।
बेसलाइन अध्ययन दुमस्वा नले फेरि धेरै चाहिँ सुरुङ दोस्ला लाइबा ताले लाइबा दे दिला लाइबा दे दोस्ला लाइबा दे सँगन सुरुङ ngami एक्लान लाइब दे ख पचाकाले मेकङा खिची कातङा कोइस पुकिमी आमके गाउँमी आमके देलमी तेकेरेला चाहिँ हाइड्रो पावर हामी लिखोकलकल लेस्याङ आमिन सुरुङ दोषा कुला कु बनेसा लाइबा दे आमिन मेको चाहिँ मेङा हाइड्रो पावर nga engineer पुकिनेल भूषा सर्वे पनापन्नामी। एची खोचा दुम्ता कोइचुप्लुम पिके हाइड्रो पावर हामी लिखोला मार मार पन पन छ देशो का रिपोर्टिङ का एको केरा पेनमा दोनेशो लाचा दुम्बा इनकली मनेशो मारे गुठिल मिठिल बात गना एकेरे ताइसिसो इमेल मुन आइके युट्युब च्यानल कल्चर्स कलमी लसायो आमके गुठिल मिठिल पुढाइने छाप्छ दुम्बा मुला चाहिँ आइकली थाहा नाइला स्यौ ब्राई।